त्यो रातभरि नै नाच्नुहुन्थ्यो?
खै 3 राते नाच्यो।
होइन, 3 रातसम्म लगातार?
खै कहाँ थियो।
अनि भनेपछि त त्यतिखेर त बहुतै रमाइलो पो हुन्थेछ। तपाईँहरू जे काम गर्दा पनि एकदम मनैदेखि, कुनै काम गर्नु पऱ्यो भने त्यसलाई मनैदेखि काम गर्ने। जस्तै धान नाच्नै पऱ्यो भने अहिले चाहिँ के छ भने यसो नाचौँ न हौ सोल्टिनी भनेर तान्छन्, एकछिन के के गफ गर्छन्, त्यतिकै नाच्ने, त्यतिकै कतातिर नाचेको जस्तो मात्रै गर्छन्,
अचेल त यसो नाची टबले मात्रै त्यो हिस्टोरिया कुरा त ल्याउँदै ल्याउँदैन लु।
ल्याउँदैन है।
बिहान पोखा के भन्नुपर्ने, छुट्टिने बेला के भन्नुपर्ने, भेट हुँदा के भन्नुपर्ने, लु ल्याउँदैन है। बडाउको नाम चाहिँ सुखबहादुर रहेछ। सुखबहादुर है बदलानुपर्छ भन्दो रहेछ नि, नाच्दो रहेछ उनीहरू चाहिँ। त्यो आउनेवाला चाहिँ केटी चाहिँ त्यो बडामा चाहिँ शिवदारै भनेको सुन्छ अरे।
सुविधार
सुविधा हो भने त अलिअलि हुन्छ कि भन्दो रहेछ।
केटीले चाहिँ मनमा
अनि त्यसै अनि आउने भए राजी खुसी भए।
ऊ त्यो केटी त मक्क, उसले त उल्टो सुनेर मक्क परेको।
मौका पर्यो। माझीले पनि तारी मागेन, अब आफै पनि नाउ खियाएर आइगयो अरे।
त सुविधार पाएको छ भनेर होइन।
अनि कान पनि कहाँ पुग्छ
अनि पछि के भएछ काका? तपाईँ पनि पालाम भन्नुहुन्थ्यो?
खोइ भन्थे कि भन्दैन।
भनेपछि त तपाईँहरूको ग्रुपमा सबैभन्दा बढी पालाम भन्ने त तपाईँ नै हुनुहुन्थ्यो कि क्या जस्तो लाग्यो मलाई, अलिक लिडर होइन,
अलिक जोड्नु त जोड्थेँ होला।
जोड्नुहुन्थ्यो है। होइन, राँको बालेर पो जानुपर्ने।
अनि आजकल त कहाँ थियो त हौ
अनि राँको चाहिँ पुरै भारी नै बोकेर
आजकलको सिन। अनि यत्रो बुट्टा 3वटा बुट्टा अनि अँगाला बोक्नु पर्यो।
अँगालोमा बोको हिँड्यो,
बालेको यसो गऱ्यो, अरू अँगालो बोक्यो।
फेरि सल्कायो, फेरि गयो। तिनवटा राँकोले चाहिँ बजार पुग्नुहुन्थ्यो।
पुग्यौँ पुग्यौँ, यति यतिको हुन्थ्यो नि त हौ।
कतिको लामो हुन्थ्यो काका त्यो राँको? अनि तपाईँको त्यतिखेरको मिल्ने साथी चाहिँ को थियो काका?
हामी रात पनि दिन पनि छुट्दैन थियौँ एक एकको बाउ।
ए, हाम्रो माथि चन्द्रेको हो, चन्द्रे भनेपछि उसको बाउ। रात पनि दिन पनि छुट्नुहुन्न सँगै।
काका भतिजो पढ्थ्यौँ सानोभन्दा चाहिँ म काका
को चाहिँ काका थियो? अनि तपाईँको भतिजो ऊ हो।
जहीँ जाँदै साइँदामा एकै ठाउँ खानुपर्ने, एकै ठाउँ बस्नुपर्ने। अब हामीले त्यो उहिलेदेखि गोठ बस्नुपर्ने, गोठमा बेलुका आउँथे, गफ लाग्यो, चलो बस्यो
गोठमा।
यहाँको पछाडिपट्टि ठुलो अनि हाट बजार गयो।
किन उमेरमा पनि तपाईँहरू उस्तै उस्तै हुनुहुन्थ्यो?
ऊ 10 सालको, म 8 सालको,
10 साल। मेला हाट जाँदा पनि सँगै।
सँगै सँगै।
अनि यस्तो कतै कतै बिहे हुँदाखेरि चाहिँ टाढो टाढो जानुहुन्थ्यो हुन्थेन राति तपाईँहरू?
टाढो त हामी जानु पाउँथ्यौँ, घरमा गोठमा गर्नु पर्थ्यो र बस्ती गर्नु पर्थ्यो र थियो।
किन गोठमा? नभए त जाने चलन थियो नि त्यतिखेर पनि। जस्तै अब यहाँ तपाईँ यो ठाउँलाई अब पराइदिनु भन्नु होइन, जस्तै पारी चाहिँ नि के भन्छ हमरजङतिर बिहे भयो हुँदा पनि पुग्थ्यो अरे नि त।
शिवरात्रि पनि गइन टाढो मेला, अब तमर पारी हो नि त शिवरात्रि त। अनि कङ्सुवा लाग्यो यहाँ त अझै लाग्दैछ, त्यहाँ नि गइन, जानु पाइन्न टाढो भएर। अनि नजिकको टाढोको हाम्रो भर्नुपर्ने गुन्द्रुके, यही चण्डीपुर नै मधु खोला।
मधुखोला पनि पुग्नुहुन्थ्यो। अनि त्यहाँ गयो, अनि त्यहाँदेखि त्यतिखेर
अनि टाढो हामीहरू नाच्नु गएको राति भनौँ न, आङदिमी हमर पनि पुग्यौँ न, आङदिमी यही परेदिन त अब आफ्नै गाउँ भइगयो।
आङदिम चाहिँ जानुभयो हमरजङ रातभरि पनि जानुहुन्थ्यो।
अनि पञ्चमी डाँडा
कहाँ पञ्चमी डाँडा भनेको कहाँनिर?
ताङखुवामा लाग्थ्यो त उहिले पञ्चमी बजार सानो सानो हाट लाग्थ्यो।
तल्लो पिपल डाँडा, पिपल डाँडा
पञ्चमी त्यो पानी ट्याङ्कीदेखि अलि तलतिर पर्छ हौ
तल,
त्यो पञ्चमी डाँडा पनि।
त्यहाँ जानुहुन्थ्यो। त्यहाँसम्म चाहिँ पुग्नुहुन्थ्यो। राति जानुहुन्थ्यो? राति गएर कतिखेर आउनु?
निखिलको बाजे होइन, निखिलको बाउ, म त्यही एकको बाउ भएर रातभरि राँको बालेर म 3वटा राँको सबै पुगिन्थ्यो।
होइन, राँको बालेर पो जानुपर्ने।
अनि आजकल त कहाँ थियो त हौ
अनि राँको चाहिँ पुरै भारी नै बोकेर
आजकलको सिन। अनि यत्रो बुट्टा 3वटा बुट्टा अनि अँगाला बोक्नु पर्यो।
अँगालोमा बोको हिँड्यो,
बालेको यसो गऱ्यो, अरू अँगालो बोक्यो।
फेरि सल्कायो, फेरि गयो। तिनवटा राँकोले चाहिँ बजार पुग्नुहुन्थ्यो।
पुग्यौँ पुग्यौँ, यति यतिको हुन्थ्यो नि त हौ।
कतिको लामो हुन्थ्यो काका त्यो राँको? भनेपछि त छिट्टो कुद्नुहुन्थ्यो होला है, किनभने ढिलो कुद्यो भने त राँको उता नजिकै पुग्दा सकिहाल्छ।
अनि त्यतिखेर होइन, बाल्नुमा तरिका हुन्छ नि त त्यो।
हो र, त्यो पनि फारो नफारो हुन्छ
आजकल कसले त उसले बाल्नु जान्दैन, बोक्दैन र।
राको।
कतातिर हावा आउँछ यसो पार्नुपर्छ नि त।
ए अनि त्यो राति त्यसरी अब तपाईँहरू साथी साथी हिँड्दाखेरि अब उहाँ धान नाच्नु जाँदाखेरि अनि खोलाहरू भयो, त्यस्तो च्यानगाडीहरू पनि आउँथ्यो होला, त्यस्तोमा तर्साउँदैन थियो राति?
खोइ डर लागेन।
डरै नलाग्ने है तपाईँहरू? खुकुरी बोक्नुहुन्थ्यो?
खुकुरी भिड्थे, म त भिड्थिनँ नि, साथीहरूले।
अनि झगडा कतिको गर्थ्यो त्यतिखेर मेलापात भयो बिहेघाटमा?
गऱ्यौँ न हौ, त्यति झगडा गर्ने मलाई चाहिँ आएन।
तपाईँको साथीहरू कस्तो थियो, झगडा गर्नु खोज्दैन थिए
ठिकै थियो।
कोही चाहिँ नि? त्यो
सबैभन्दा झगडा गर्ने चाहिँ जाँडोक्सी हो, जाँडोक्सी खाइन्थेन, शान्ति भइगयो,
तपाईँहरूको अरू अरू साथीले पनि खाँदैन थियो?
त्यति खान्थेन।
खाँदैन थियो भने त कुरो ठ्याक्कै मिल्ने नि हो तपाईँहरूको होइन?
कुरै नमिलाउने त यही मर्छ हो।
अनि त्यो खास त्यत्रो राति राति जाने हुन्थ्यो त्यो मेलाघाट, किन जाने हुन्थ्यो? त्यो जानुको मेन उद्देश्य चाहिँ कि सोल्टिनीहरूसँग धान नाच्ने नै हो?
धान नाच्नु, सोल्टी भेट्नु, धान
के हुन्थ्यो सोल्टिनीहरू? तपाईँहरू त चिनेको सोल्टिनीहरू नै हुन्थ्यो र जानुहुन्थ्यो कि नचिनेको?
चिनेकोहरू हुन्छ, कहिले अचानक नचिनेको छ भने नाच्नु पर्थ्यो नि त्यो त। भेला भएपछि लिनु नाच्नुपर्छ भन्थ्यो, अनि नाच्नु सुरु गरिहाल्थ्यो नि त। अचेल जस्तो थिएन नि त।
उहाँ गयो तपाईँहरू जस्तै अब यहाँबाट तपाईँ धाएर पारी जानु, लु हमरजोङ जानुभयो,
टाढोबाट आए पाहुना भन्थ्यो, उनीहरूलाई स्वागत गर्थे, नाच्नुपर्छ अब टाढोबाट आएको हुन्थ्यो, नाच्थे त।
ए पुरै स्वागत गर्थ्यो है। अनि त्यो नाच्नु चाहिँ कति घन्टा जति नाच्नुहुन्थ्यो तपाईँहरू?
अनि चेलीबेटी पाहुना छोरा मान्छे आएको छन् भने चेलीबेटीहरूले नचाउँथे त्यसरी, अनि माइतीले लागि पर्थ्यो नि त, नचाउँथे,
अनि यता उनीहरूको आफ्नै माइतीहरू लु पाहुनाहरू आएको छ नाच है, धान चाहिँ नि नाचिदेऊ चाहिँ नि भन्थ्यो है।
लागि पर्थ्यो नि।
अनि त्यसमा के पालम टुक्काहरूबाट चाहिँ नि जान्थ्यो होला।
त्यो त आइहाल्थ्यो नि त।
तपाईँ पनि पालम भन्नुहुन्थ्यो?
खोइ भन्थे कि भन्दैन।
भनेपछि त तपाईँहरूको ग्रुपमा सबैभन्दा बढी पालम भन्ने त तपाईँ नै हुनुहुन्थ्यो कि क्या जस्तो लाग्यो मलाई, अलिक लिडर होइन,
अलि जोड्नु त जोड्थेँ होला।
जोड्नुहुन्थ्यो है। अनि त्यो पालम भनौँ, अनि उताबाट फेरि अब केटी पक्षले तपाईँहरूको जवाफ उत्तर आउँथ्यो।
उत्तर आउँछ।
अनि त्यो धान नाच्दा नाच्दै पनि अब सोल्टी सोल्टिना भन्दा भन्दै लुगा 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 त भएन, सोल्टी सोल्टिना भन्दा भन्दै त्यसैबाट चाहिँ नि मायाप्रीतिको पनि कुरा हुन्थ्यो अरे, पालमकै लयबाट भन्थ्यो त,
कोही त आउ जाउ गर्थे त हौ, गर्थे
गर्थ्यो है।
कति त्यसो गर्थे।
अनि तपाईँहरूले चाहिँ कस्तो गर्नु? तपाईँले चाहिँ पालमबाट त्यसरी चाहिँ नि आफूले मन परेको सोल्टिनी देख्दा सोल्टिनीलाई त्यसरी फकाउनु भयो भएन?
त्यो चाहिँ आएन नभएको।
तपाईँलाई आएन है। अनि उनीहरूले त भन्थ्यो होला नि त मलाई मन पर्यो सोल्टी, अब के गरौँ त भनेर त भन्थ्यो होला।
त्यो त भाका पत्र राख्नु अब छँदैछ भन्यो, त्यही त हो।
छँदैछ मात्रै भन्नु, भाका पत्तर के अरे,
भाका पत्र राखेको
ए भाका पत्र राख्ने चाहिँ कुरो हुन्थ्यो। अनि त्यसरी अब जसरी त्यो रातभरि नै नाच्नुहुन्थ्यो
खोइ तिन रात नाच्यो,
होइन, 3 रातसम्म लगातार।
खोइ कहाँ थियो।
अनि भनेपछि त त्यतिखेर त बहुतै रमाइलो पो हुन्थेछ। तपाईँहरू जे काम गर्दा पनि एकदम मनैदेखि, कुनै काम गर्नु पऱ्यो भने त्यसलाई मनैदेखि काम गर्ने, जस्तै धान नाच्नै पऱ्यो भने अहिले चाहिँ के छ भने यसो नाच्यौँ न हौ सोल्टिनी भनेर तान्छन्, एकछिन के के गफ गर्छन्, त्यतिकै नाच्ने, त्यतिकै कतातिर नाचेको जस्तो मात्रै गर्छन्,
अचेल त यसो नाची टबुले नाच्दै त्यो हिस्टोरिया कुरा त ल्याउँदै ल्याउँदैन लु।
ल्याउँदैन है।
बिहान पोखा के भन्नुपर्ने, छुट्टिने बेला के भन्नुपर्ने, भेट हुँदा के भन्नुपर्ने, लु ल्याउँदैन है।
ए त्यसको पनि पुरै कथा आफ्नो आफ्नै छ।
हुन्छ नि त बेथा त।
जस्तै अब तपाईँहरू पहिले सुरु जानुभयो, सुरु जाँदाखेरि अर्कै तरिकाले
अब पाहुना आएकोलाई के भन्नुपर्ने, गाउँघरको साथीहरूलाई के भन्नुपर्ने, के हुन्छ नि त। अनि तरिका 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 छ।
ए भनेपछि तपाईँलाई त सबै आउँछ।
अलिअलि भनिन्थ्यो
अनि अब जस्तै तपाईँहरूले अब त्यो त्यति टाढा जानुको अर्थ त अब बा चाहिँ नि एउटा राम्रो खालको सोल्टिनी बा फकिन्छ कि बा चाहिँ नि आयो आयो भने बा ल्याउँछु कि भन्ने पनि त मनमा धारणा,
कहिले होइन धान नाच्नै उदासी, धान नाच्नुकै उदासी नै जान्थ्यो।
त्यही धान नाच्नुकै मात्रै उद्देश्य। अनि
पाहुना जाँदा पाहुना आउँदा नाच्नु पर्थ्यो त्यस्तै हो।
होइन, अनि त्यो 3 रातसम्म नाच्नुभयो भन्नुभयो, अनि 3 रातसम्म नाच्दाखेरि चाहिँ नि मान्छे निन्द्राले ढल्दैन?
यो झिँगा यसरी ऊ मौरी यी झिँगा उड्दैछ नि, मान्छे बोले जस्तो सुनिन्थ्यो नि हौ। लाटो भएर निन्द्राले
निन्द्राले र पनि नाच्नु चाहिँ छोडेको छैन,
सुत्नु पाइन्थेन है। हाम्रो घरमा शासन ठुलो थियो।
घरमा शासन है।
अनि त्यत्तिकै त्यत्तिकै अनि बिस्तारै निन्द्रा पुग्थ्यो होला होइन।
एक दुई दिन
अनि त्यो उताबाट अब धान नाचो नाचो गरेर आयो, अनि त्यहाँदेखि त घरमा त फेरि दह्रो गाली गर्नुहुन्थ्यो होला नि त बुवा आमाले त।
कहाँको गाडी अब त्यो देख्ने गरेर जाने नआउने अब
ल थाहा नपाई राति सुटुकै भागेर गयो, फेरि बिहान उठ्दाखेरि चाहिँ फेरि ओछ्यानमै हुनुहुन्थ्यो क्या, राति नै आएर फेरि कि कसो पो थियो?
भागेर त्यस्तै आउनु आएर धन्दा गर्नु भ्याउने गरी आउनु पर्यो।
फेरि भ्याउने गरी फेरि भोलिपल्ट फेरि गइहाल्नु,
अब त्यस्तै पऱ्यो भने गयो।
फेरि भरे बेलुका भनौँ न त्यतिखेरको बेलुका फेरि गइहाल्नु।
3 रात नाचेको चाहिँ नि हाम्रै गाउँमा यो बेसरे त राम्रो जान्दछ नि त।
अँ बेसारे बाजे। अँ अँ
उसको आमा कान्छी आमा भनौँ न, उसको काममा 2 दिन नाच्यौँ, भोलिपल्टै फेरि त्यो एकको बाउको बिहा थियो क्या, त्यसरी चाहिँ 3 रात पऱ्यो।
अँ कान्छी आमा। अँ अनि 3 रात चाहिँ मजाले नाच्यो।
नाच्नु पनि पऱ्यो, धन्दा पनि गर्नु पऱ्यो, त्यस्तै पऱ्यो।
अनि त्यसरी धान नाच्दै गर्दा उहिले होइन अब कति अब सोल्टी सोल्टिने त भनौँ न होइन, अनि अब त्यसमा चिना पर्ची हुन्थ्यो होला तपाईँहरू, अनि त्यस्तो चिठी लेखालेख चाहिँ हुन्थ्यो हुन्थेन काका?
लु म त चिठी चाहिँ लेख्थिनँ हौ, हाम्रो दाईहरू चाहिँ लेख्थ्यो, दाई लेख्नुहुन्थ्यो, हाम्रो हातै चल्थेन।
तपाईँले लेख्नु भएन है?
म
अँ चिठी लेखेर अनि पठायो।
त अनपढ मान्छे।
अनि चिठी त फेरि पछि मात्रै पुग्थ्यो अरे नि त त्यतिखेर त, कि कस्तो?
हुलाकबाट जानुपर्ने, अनि डाइरेक्ट मान्छे जाने भए छिट्टै पो।
हुलाकमा गयो अनि त्यो तपाईँले पठाएको जस्तै कसैले पठाएको चिठी त 2 महिना 3 महिना मात्रै हात पर्थ्यो अरे होइन।
आउँथ्यो आउँथ्यो हो।
अनि उनीहरूको पनि गर्दाखेरि 6 महिनामा मात्रै चिठीको कसले के भन्नु भन्ने जवाफ पाइन्थ्यो होइन। अहिले त हेलो गर तिमी कहाँ छौ भने एकैछिनमा।
एकछिन एकछिन जमाना
भनेपछि अहिलेको नयाँ प्रविधि नै राम्रो छ है काका।
एक किसिम त सुविधा चाहिँ
एक किसिम त सुविधा क्या, एक किसिम त सुविधा राम्रो नि। अब तपाईँ अब जस्तै अहिले अब छोराले फोन गर्यो भने कहाँ हुनुहुन्छ भने म यहाँ छु। अहिले तपाईँले छोरा त कहाँ छस् है भन्दाखेरि ठ्याक्कै यहाँ छु भन्ने कुरो होइन, के भयो भन्नु परेछ ठ्याक्कै अराउनु खटाउनु पनि सजिलो। पहिले त गाउँ जस्तै अब यहाँ है
आजकल के मन पऱ्यो भने त्यो फलाना ठाउँमा भेट, ऊ कथै जस्तो पो भएछ हाम्रो गाउँ परपर 3-4 वर्ष भयो होला हौ।
के कथा जस्तो अँ
अनि गिल्ला के गर्दै थियो अरे, हामीहरू बुहारी ल्याउने के जाति उजाति भन्दै थियो अरे पिपल डाँडामा नि।
तल पिपल डाँडामा अँ अँ
अनि एकछिन त सतै बाइकमा चढेर हिँडे अरे क्या।
केटाहरू अँ
शुक्रबारेमा भेला भएछन्, दोडी रहेछ, एउटा रहेछ खैरेनी, एउटा रहेछ हामर्जुङ, एउटा रहेछ सुतार केटी चाहिँ।
अँ अँ केटी 3जना अँ
केटा पनि 3जनै गए।
अँ
एकछिन लिएर त बेलुका त खुत्रुकै पिपल डाँडा पो झारे, तिनैवटै झारे।
तिनवटा होइन एकैचोटि बिहे गरे।
म यहाँ के गर्नु फेरि त दाजुभाइको सुबिस्ता गएको थिएँ।
अँ
झमक्क अँध्यारो त आफ्नो बिरानो नचिने नै भएको छ।
अँ
मेरो अघि अघि यसो सेतो लुगा लाउने जान्छ, त्यो धुलपुजे अन्तरेको छोरा कान्छाले बुहारी ल्याएर अहिले भेला हुँ बढाउ भन्नु को को रहेछ।
अँ अँ
यसो भेटेर फर्की पनि गयो।
अँ
अनि एकछिन खाचाखुची गरेर झऱ्यौँ है, म पनि झरेँ।
अँ
ल माइला पनि पो आइपुगेछ त भने।
अँ
अनि टेबल लागन राखेँ, एउटा बोका सोका काटेँ, खायौँ पनि।
अँ
अनि भोलिपल्ट तल्लो घरमा खानुपर्छ, पर्सि तल्लोमा खाने भन्थे। तिनवटै एकै दिन ल्याएको अरे।
ए अनि त्यही त नि एकैछिन। अब पहिले त त्यस्तो थिएन। पहिले त जस्तै अब पहिले त अब कुनै टाढो घरमा चाहिँ सूचना दिनु पऱ्यो, अब केही छ आज ल है त्यहाँ भन्नु पऱ्यो भने त्यो घरमै पुग्नु पर्थ्यो है
होइन, मान्छे मऱ्यो भने त मान्छे नै पुग्नु पर्थ्यो घर।
मान्छे घरै पछि।
अब एकतिरै भ्याउने एकतिरै गयो, अनि दुई चारजना छान्टिन्थ्यो त धेरै नताउनेमा।
अँ मान्छे पुरै घरै पछि गएर सूचना दिनु पर्थ्यो है।
अब खोजाले यो अन्तरे जन्तरेहरू छ नि त, उनीहरूको जेठी आमा कि कसो हौ, शिवरात्रिबाट ल्याएको अरे क्या।
अँ शिवरात्रि
त्यो हुने बेला त त्यस्तो हुन्छ नि, बाबुआमा नि गएको अरे।
अँ
त्यो बडाउको नाम चाहिँ सुखबहादुर रहेछ।
अँ
सुखबहादुरै वर लानुपर्छ भन्दो रहेछ नि, नाच्दो रहेछ उनीहरू चाहिँ। त्यो आउनेवाला चाहिँ केटी चाहिँ त्यो बडामा चाहिँ शिवदारै भनेको सुन्छ अरे।
अँ सुविधार
सुविधा हो भने त अलिअलि हुन्छ कि भन्दो रहेछ।
केटीले चाहिँ मनमा अँ अँ
अनि त्यसै अनि आउने भए राजी खुसी भए।
ऊ त्यो केटी त मक्क, उसले त उल्टो सुनेर मक्क परेको। अँ अँ
मौका पर्यो। माझीले पनि तारी मागेन, अब आफै पनि नाउ खियाएर आइगयो अरे।
त्यो सुविधार पाएको छ भनेर होइन।
अनि कान पनि कहाँ पुग्छ।
अनि पछि के भएछ काका?
अनि त्यतिजना पायो त अनि।
पायो, घर जम राम्रै भयो त भयो। तर ऊ चाहिँ बिचरा सुविधार भनेर चाहिँ खास आएको,
लोकलमा पऱ्यो।
लोकलमा पऱ्यो, नामले गर्दाखेरि साँच्चै झुक्कियो नि बिचरा। पछि त अलिकति नमिठो त लाग्यो होला, लाग्यो होला होइन, लागे पनि के भन्नु, आइतको फेरि त्यतिखेर त आएर फेरि फर्किने चलन थियो र थिएन नि।
बज्रे भन्थे अब थिएन थिएन,
जस्तै अहिले त जस्तै केटी आयो, अब केही कुरो उसलाई मन परेन भने त तुरुन्तै फर्किनु चाह्यो भने फर्किन्छ, उल्टै केस गर्नु चाह्यो भने केस गर्छ होइन, उल्टै छ त्यतिखेर।
फर्किन्छ। आजकल त साह्रो छ। उहिले त घिसिएर ल्याएर नि हुन्थ्यो त, तानेर मन पऱ्यो केटी तानेर ल्याएको हुन्थ्यो,
अनि त्यो बस्थ्यो पछि
बस्थ्यो हुन्थ्यो, इज्जत गयो भन्थ्यो बस्थ्यो थियो, तानेको भन्थ्यो अनि बस्थ्यो थियो।
तानेपछि उनीहरूको इज्जत गयो।
यहाँ सिन्धुमा कतिवटी अझै छ पर त्यो बुढी मान्छे तानेर मात्रै सबै तानेर
त्यो माथि सिधुवाको छोड्दैन कि यता गाउँतिर तानेको छ छैन,
कोही कोहीले ल्यायो नि, तानेर ल्यायो।
तानेरै ल्याउँथ्यो है। अनि त्यो रुई कराई गर्दा पनि छोड्दैन थियो। अनि त्यो पुरै रुई कराई गुहार चाहिँ भन्दा
एकहोरो हुन्थ्यो नि त उहिले, कुरा एकतर्फी मात्रै हुन्थ्यो नि त त्यतिखेर।
अनि उनीहरूको बाउमाइतीले देख्दा चाहिँ नि त खोसिदिएर लाँदैन थियो।
राजीबाजी सोध्थ्यो। अनि यहीँ भनौँ न यहीँ बोबोको आमाहरू उहिले अनि चोक्रोबाट ल्याएको बिराजी भएर अनि माइतीहरू लगेको होइन त राति राति नै।
ए बिराजी भन्ने,
अनि त्यतिखेर त अनि ठुलो दाजु पुलिस भएको त्यही मौकामा
ए त्यो बिराजी भन्दा चाहिँ फेरि फर्काउनु पायो।
फर्किनु पायो।
अनि त्यो ऊ माइतीहरूले त्यो केटाहरू तान्नेहरूलाई कुटपिट त गर्दैन थियो,
भर्खरै युद्धै हुन्थ्यो नि उस्तै उस्तै हुन्थ्यो तर
झगडै हुन्थ्यो नि है, र पनि टेर्दैन थियो है त्यतिखेर। अनि कतिपय केटीहरू चाहिँ आइसके तानेपछि राजी नै भन्थ्यो होला है उनीहरू त।
राजी भन्नु फकाउँथे, आँखा अब फकाउने जात हो, फकाएर राजी भन्नु लगाइहाल्थे नि।
राजी भन्नु लाग्थ्यो नि, राजी छु भनौँ होइन। अनि त त्यहाँदेखि लन्टै ए त्यो केटीले माइती आएर सोध्थ्यो, अनि चुप्पो लागेर बस्यो भने चाहिँ राजी रहेछ है भन्ने कुरो बुझ्नुपर्ने माइतीले, अनि उनीहरू जान्थे।
नबोलेपछि राजी नै हुन्थ्यो।
अनि त्यस पछाडि त्यो तानेर ल्याइसक्यो, ल्याइ पछाडि अनि के गर्नु पर्थ्यो त्यतिखेर रीतिरिवाज?
त्यो राजीबाजी सोध्न आउनेलाई मेजमान खुवाउँथे, खुसी भएर जान्थे।
मेजबानै खुवाउनु पर्थ्यो के? चारखुट्टै काट्थ्यो?
काट्थ्यो,
ए चारखुट्टै काटेर खुवाएर मजाले साइनो फेरेर अनि जान्थे।
साइनो फेर्थ्यो। 10 बजेको धेर भयो, अब छोड छैन।
ल ल अब भरे भोलि कुरा गरौँ ल काका ल।